हाई एभ्रिवान, नमस्ते। अब हाम्रो चाहिँ ट्रिप स्टार्ट गरौँ है त हवाईको। मेरो हबीले चाहिँ गाडी चलाउँदै होइसिन्छ। हामी चाहिँ अब डनेडिन एयरपोर्टतिर जाँदैछौँ होइन। फाइनल्ली हामी चाहिँ एयरपोर्टमा आइपुग्यौँ। म चाहिँ पुरा टिकटहरू रेडी पारेर राखिरहेको छु। हबीले चाहिँ भिडियो बनाउँदै होइसिन्छ। अनि अरू कुराहरू पनि लगेज चेकिङहरू सबै गरेर हामी माथि बसिरहेछौँ। यहाँ चाहिँ हामी एक घन्टा जति बस्छौँ होला होइन। एक घन्टा जति यहाँ ट्रान्जिट छ। त्यसपछि चाहिँ यहाँबाट चाहिँ हाम्रो चाहिँ नेक्स्ट ट्रान्जिट चाहिँ हाम्रो अकल्यान्डमा 2 घन्टा छ होइन। हामी अब प्लेनमा बस्यौँ। सबै कुराहरू आफ्नो लगेजहरू राखेर होइन। अब पुरा हामी झ्यालबाट चाहिँ भ्यूहरू हेर्दैछौँ। दुईजना को झ्यालमा बस्ने को बस्ने भन्दा भन्दै 5 मिनट चाहिँ त्यहाँ डिस्कस भयो। अनि त्यसपछि चाहिँ हामी अब झ्यालमा बसिरहेछौँ, भ्यू हेर्दैछौँ। फाइनल्ली हामी अकल्यान्ड एयरपोर्टमा चाहिँ अराइभ भयौँ होइन। अनि अब यहाँ अब हामी चाहिँ इन्टरनेसनल ट्रान्सफरतिर चाहिँ जाँदैछौँ होइन। अब यहाँ हिँड्दा हिँड्दै गइरहेछौँ। हबी पछाडि पछाडि भिडियो बनाइरहेको छ। अनि मलाई सोध्दै होइसिन्छ के खाने, अब यहाँ 2 घन्टा बस्नुपर्छ भनेर होइन। अनि म चाहिँ खुसी हुँदैछु, म पुरा छुट्टै एक्साइटेड भइरहेको छु होइन, कति बेला हवाई जाने भनेर। अनि हबीलाई चाहिँ भोक लागिसक्यो उता। अब यहाँ हामी चाहिँ ठ्याक्क अब इन्टरनेसनल ट्रान्सफरको अगाडि पुग्छौँ होइन। यहाँनिर एउटा फोटो लिउँ न भनेर एउटा फोटो लियौँ। अनि हामी अब एयरपोर्टमा वरिपरि हेर्दैछौँ है। हेर्दा हेर्दै अब कतिन्जेल हेर्ने यताउता भन्ने भयो। अब हामी पहिला इन्टरनेसनल ट्रान्सफरतिर जाऊँ, त्यसपछि चाहिँ कहाँबाट चाहिँ हामी चाहिँ मतलब युएसको त्यो के ट्रान्सफर हेरेर अनि त्यहाँबाट हामी अब एकछिन के गर्ने भन्दाखेरि चाहिँ भोक लाग्यो। अब 2 घन्टामा केही न केही खानु पऱ्यो भनेर चाहिँ हामी चाहिँ अब हाम्रो चाहिँ यहाँ खाने टाइम स्टार्ट भयो होइन। खाँदैछौँ गफ गर्दै। अनि खाएर भ्याएर अब हामी यहाँबाट चाहिँ निस्क्यौँ। निस्केर अब हामी प्लेनमा अब हामी चाहिँ वे टु हवाई होइन, एकदम एक्साइटेड हुँदै हवाई। फाइनल्ली हामी हवाईमा पुग्यौँ र हाम्रो यो होटेलमा अराइभ भएर मैले चाहिँ होटेलको वरिपरि भिडियो बनाइरहेको छु होइन। अनि अब म चाहिँ यसो हेर्दैछु यहाँ के के रहेछ वरिपरि होइन। बिच साइडहरू रहेछ, पुरा एकदम राम्रो रहेछ, हेर्दैछु होइन। अनि अब यहाँ हेर्नुहोस् त कस्तो राम्रो, यो चाहिँ हाम्रो होटेलको झ्यालबाट चाहिँ यस्तो राम्रो भ्यू देखिरहेछ होइन। विन्डोबाट चाहिँ एकदमै राम्रो देखिरहेछ। तपाईँहरूलाई पनि यो यस्तो मौका आयो भने चाहिँ नछोड्नु होला है। यति राम्रो छ, रातिमा त यस्तो छ होइन, दिउँसोमा कस्तो राम्रो भ्यू देखिन्छ। म अब यो सबै कुराहरू भोलि चाहिँ अपडेट गर्नेछु। हजुरहरूले चाहिँ मेरो भिडियोहरू सबै हेरेर चाहिँ फलो गर्नु होला है। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। अब हेर्दै गरौँ, यहाँ हवाई यति राम्रो छ होइन। अनि राति भयो होइन, अब के खाने भनेर चाहिँ हामी डिस्कस गऱ्यौँ होइन। गर्दा गर्दै हामी एउटा नेपालिज रेस्टुरेन्टमा पुगेर यहाँ करी होइन, दाल, अनि त्यसपछि नान रोटीहरू सबै खायौँ। खाएर यहाँ हेर्नुहोस् त बिहानको भ्यू कति राम्रो देखेको मेरो विन्डोबाट। म त पुरा हेरेको हेरेको छु कि झ्यालमा बस्दै पुरा विन्डो हेरिरहेको छु, यति राम्रो छ। नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ डे वान डे टूको सबै भिडियोहरू आउनेछ है त।